परिवर्तनका लागि सकारात्मक सोच अनि सकारात्मक कार्यमा सबैको साथ। अवसर र रोजगारीका लागि अहिले पनि हजारौं युवाहरू विदेशमा गुमनाम छन्। तर केही यस्ता युवा पनि छन् जसले विदेशमा सिकेको सिप आफ्नै स्वदेशमा आएर प्रयोग गरेका छन् र पेसा बनाएका छन् र समाजमा धेरथोर योगदान दिएका छन्। झापाका दुई युवाले वैदेशिक रोजगारीका क्रममा दूर देशमा सिकेको सिपलाई आफ्नो ठाउँमा आएर जस्ताको तस्तै उतारे। लामो समय कुवेत बस्दा बटुलेको अनुभव अहिले उनीहरूको आत्मनिर्भरताको आधार बनेको छ। मलेसियादेखि हङकङसम्म 10 वर्ष बिताएका यी पूर्वेली युवकलाई पनि अरूको समृद्ध मुलुकमा बसिरहने मोहले पटक्कै तानेन। मेडिकल क्षेत्रमा काम गरिरहेका अर्का मकवानपुरे युवकलाई पनि दुबईको दिरामले मन जित्न सकेन। बरु आफ्नै माटोमा केही गर्छु भन्दै 2 वर्षको विदेश बसाइलाई त्यही पूर्ण विराम लगाए र भरिलो मन लिएर फर्किए स्वदेश। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। यसरी वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूले आफ्नै व्यवसाय गरेर लाखौं कमाएका उदाहरण प्रशस्तै छन्।
हजुर, म करिब 6 वर्ष डोमिनोज पिज्जामा कुवेतमा बसेर ब्रान्च इन्चार्ज भएर काम गरेर आएको। मैले नेपालमा विदेशको कन्सेप्ट, विदेशको सोच, विदेशमा हिँडेका मान्छेहरूलाई नेपालमा पनि कमसेकम त्यो बाटो देखाइदिउँ, विदेश जाने लहरलाई चाहिँ रोकौँ, नेपालमा पनि केही गर्न सकिन्छ। यो हिसाबले युरोप जस्तो युरोपको र विदेशको जस्तो तरिकाले गरेको कामहरू नेपालमा पनि गर्न सकिन्छ भन्ने हाम्रो चाहना हो। त्यही चाहनालाई हामीले एउटा प्रतिरूप दिन खोजिरहेका छौँ।
विदेशमा गर्ने परिश्रम र समय स्वदेशमै खर्च गर्न सके आफ्नै भूमिमा सुन फलाउन सकिनेमा विश्वस्त छन् वैदेशिक रोजगारीबाट फर्किएका युवा। खाडीको रापमा दिनरात नभनी खट्नुपर्ने बाध्यतासँग राम्ररी परिचित उनीहरू मातृभूमिमा नै बसेर केही गर्न पाउँदा जति सन्तुष्ट छन् त्यति नै गौरवान्वित पनि।
यहाँ जति कमियोस् होइन, 20-30 हजार बाहिर कमाउने नि त्यही त हो नि हामीले होइन, 20-30-50 हजार कमाउने हो। अनि यहाँ पनि अब त्यो त कमिहालिन्छ अनि आफ्नो फ्यामिलीसँग बसेपछि सन्तुष्टि त्यही हो। त्यही भएर म एकदम ऊ छु, एकदम ढुक्क, एकदम खुसी छु। आय स्रोतको हिसाबले अब त्यही हो, वार्षिक अब 15 देखि 20 सम्म।
परिवारसँग टाढा हुनुको पीडा न विदेशको राम रमाइलोले भुलाउन सक्छ, न त यता परिवारका सदस्यलाई विदेशी पैसाले सन्तुष्टि दिन नै। महँगो मोबाइल, घडी अनि टिभी सेट जस्ता दौलत त हातका मैला सुनका थैला होइनन् र। वर्षौं वर्ष विदेशी भूमिमा पसिना बगाउन बाध्य युवाहरू आफ्नै मुलुकमा अथवा आफ्नै भूमिमा केही गर्न पाउँदाको खुसी यसरी सार्छन्।
धेरै नि अब तपाईँको विदेश जाँदाखेरि तपाईँको एक्लै जाने, यहाँ अब सबै परिवारसँग बसेर खाएर रमाइलो साथसँग अब काम गर्न पाएको छु, खान पाएको छु, धेरै रमाइलो छ नि। विदेशभन्दा आफ्नै स्वदेशमा केही गरौँ धेरै राम्रो नि, धेरै धेरै रमाइलो लाग्छ मलाई चाहिँ।
केही महिना अघि सरकारले आह्वान गरेको डकर्मी तालिमका लागि 8000को सिट थियो, तर विडम्बना नै भन्नुपर्छ, आवेदन दिनेको संख्या 2000 कट्न सकेन, जतिबेला 10 लाख भन्दा बढी युवा खाडीमा पसिना बगाइरहेका थिए। कुनै बेला उच्च शिक्षाको प्रमाणपत्र दराजमा थन्क्याएर रोजगारीको खोजीमा विदेशतिर उड्नु नेपालीको तितो यथार्थ थियो। तर पछिल्लो समय विदेशमा केही समय बस्ने र त्यहाँ सिकेको सिपलाई नेपालमै आएर प्रयोग गर्नेको संख्या बढ्दो छ, जसले धन कमाउन विदेशी नै पर्छ भन्ने मान्यतालाई चुनौती दिएको छ। यसरी आफ्नै भूमिमा व्यवसाय गरेर बसेका युवाहरू मुलुकमा केही छैन भन्दै बाहिरिने लाखौं युवाका लागि प्रेरणाको स्रोत नै बनेका छन्। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।